हेलो साथी, नमस्कार। म सुनिल यादव। आज म फेरि गुणन पढाउन गइरहेछु। मैले गुणनको क्लास दुईवटा मैले दिएका थिएँ अनि त्यसमा मैले इक्जाम्पल धेरै सिम्पलमा मैले दिएका थिएँ। मैले दुई तिनवटा इक्जाम्पल म फेरि त्यो इक्जाम्पललाई मैले दोहोऱ्याउन म चाहेँ। सबभन्दा पहिला साथीहरू, गुणन अलि भास्ट हुन्छ सुरुमा बुझ्नको लागि। यो बेसिक क्लास हो। यो बेसिक क्लासमा मैले दिएका थिएँ गुणन। राम्रोसँग सुन्नुहोला। एउटा मैले दिएको बाटो राम्रोसँग बुझ्यो भने त्यही गुणन मात्र हो, त्यही बाटो मात्र हिँड्ने। मैले एउटा इक्जाम्पल म यो बोर्डमा लेख्छु, त्यो इक्जाम्पल राम्रोसँग बुझ्यो भने गुणन सकियो, त्योभन्दा फरक केही छैन। मैले के इक्जाम्पल दिएको थिएँ? बुवा अनि भाइ प्लस बहिनी। मैले यो इक्जाम्पल दिएको थिएँ। यसलाई कसरी गुणन गर्ने, यसलाई कसरी गुणन गर्ने, यो सिम्पल हो। मैले बुझाउन खोजेको यो इक्जाम्पलबाट राम्रोसँग हेर्नुहोला। यो इक्जाम्पल बुझ्यो भने गुणन सकियो। यो कस्तो हो भने यो बुवा हुनुहुन्छ, बुवा भाइलाई पनि माया गर्नु हुनुहुन्छ, बुवा बहिनीलाई पनि माया गर्नु हुनुहुन्छ। अनि बुवा मात्र भाइलाई माया गर्छ भने यो त अत्याचार भयो, यो त नराम्रो भयो। अनि बुवा मात्र बहिनीलाई मात्र माया गर्यो भने यो पनि त नराम्रो भयो। हो साथीहरू, यो बुवा दुइटैलाई के गर्नु पर्यो? माया गर्नु पर्यो। के? बराबर, समान रूपमा। होइन यो बुवा भाइलाई बढी माया गर्यो, बुवा बहिनीलाई अलिक कम माया गर्यो, त्यस्तो हुँदैन। त्यस्तो भयो भने नराम्रो हुन्छ। हो साथीहरू, बुवा भाइलाई त्यति माया गर्छ त्यति नै बहिनीलाई पनि माया गर्नु पर्यो। तब त बुवाको आफ्नो फर्ज त्यो आफ्नो निर्वाह गर्नुभयो, आफ्नो दायित्व पुरा गर्नुभयो बुवा। अनि बुवा नै छोराछोरीमा, आफ्नो छोराछोरीमा भेदभाव गर्यो भने यो त नराम्रो भयो नि। हो साथीहरू, त्यस्तै बुवा भाइले माया गर्छ एक ठाउँमा, अनि फेरि बुवा बहिनीलाई पनि माया गर्छ। त्यस्तै बुवा यहाँ के को चिन्ह हो? गुणनको। के गर्ने? बुवाको बुवा, बुवा यहाँ गुणन अनि भाइ, भाइले माया गर्यो एकचोटि। अनि फेरि यो बुवा कसलाई माया गर्छ? बहिनीलाई, प्लस बुवा, बुवा गुणन बहिनी, बहिनी। यति मात्र यसको गुणन हुन्छ, यसभन्दा बढी केही छैन। अनि अर्को इक्जाम्पल साथीहरू, यसैको आधारमा यहाँ मानौ मैले इक्जाम्पल दिएका थिएँ एउटा रोशन, रोशन, अर्को सरिता प्लस बबिता। साथीहरू, अब यो बुबाको ठाउँमा के भयो? रोशन। अनि यो रोशन सरितालाई पनि माया गर्छ अनि बबितालाई पनि माया गर्छ। जति सरितालाई माया गर्छ त्यति नै बबितालाई पनि माया गर्छ। के गर्नु पर्यो? मानौँ न यो रोशनलाई सरितासँग केही काम भयो त सरिताको नजिक के गर्छ, त्यहाँ हिँडेर बसमा केही साधन लिएर त्यहाँ त्यो रोशन सरिताको नजिक पुग्ला। त्यस्तै यो रोशन बबितासँग पनि केही काम भयो, त्यो यो पनि रोशन त्यो बबिताको नजिक केही साधन लिएर त्यहाँ पुग्ला। त्यस्तै यो बुबा भाइसँग भेटघाट गर्नुभयो, फेरि बुबा बहिनीसँग भेटघाट गर्नुभयो। त्यस्तै यो रोशन सरितासँग भेटघाट गर्नुहुनुहुन्छ, फेरि यो रोशन बबितासँग पनि भेटघाट गर्नुहुनुहुन्छ। त्यस्तै के गर्ने, यो रोशन यहाँ के को चिन्ह छ, गुणन के हो, सरिता प्लसको प्लस, फेरि यो रोशन बबितासँग भेटघाट गर्नुहुन्छ। अब रोशन अनि गुणन के हो, बबिता। हो साथीहरू, यति मात्र हो। त्यस्तै यसैको आधारमा अब यो कहानी, यो इक्जाम्पल छोडेर हामी अब यसमा जान्छौँ भने अल्फाबेटमा यो चल अचलमा अहिले छोड्छु चल अचल कुरा। यो ए अनि यहाँ बी प्लस सी भयो भने यहाँ बुबाको ठाउँमा ए भयो, अनि भाइको साथमा भाइको ठाउँमा बी भयो, अनि बहिनीको ठाउँमा सी भयो। अब के गर्ने यसलाई? सेम त्यही प्रोसेस, ए बीसँग माया गर्छ अनि पनि यो ए सीसँग पनि माया गर्छ। के गर्छ? बराबर गर्छ, इक्वल, डिफरेन्स होइन। ए बीसँग एकचोटि गुणन गर्ने अनि ए सीसँग एकचोटि गुणन गर्ने, ए इन्टु बीसँग गुणन गर्ने, यो बुबा भाइसँग गुणन भइसक्यो, यो ए बीसँग गुणन भइसक्यो। अब प्लसको प्लस बुबा बहिनीसँग गुणन गर्नुभयो, अनि फेरि यो ए सीसँग गुणन हुन्छ यहाँ ए इन्टु सी। हो साथीहरू, अर्को इक्जाम्पल यो त्यसमा मात्र टुट्ला। यहाँ वाई पी प्लस एम के गर्ने? अब गुणन गर्ने, वाई एकचोटि पीसँग गुणन गर्ने, वाई अर्को एमसँग गुणन गर्ने, Y into P plus Y into M. केही छ साथीहरू? छैन, not radical. अर्को इक्जाम्पल, यसैको माध्यममा म अर्को इक्जाम्पल दिन म चाहेँ। यहाँ छ साथीहरू बुवा बुवा स्क्वायर इन्टु भाइ स्क्वायर प्लस बहिनी स्क्वायर। यसलाई कसरी गुणन गर्ने? मैले भनेको थिएँ यो बुबा भाइसँग एकचोटि गुणन गर्ने, फेरि यो बुबालाई बहिनीसँग एक ठाउँमा गुणन गर्ने। कसरी गर्ने गुणन? बुबा स्क्वायर, बुवा स्क्वायर, यहाँ के को चिन्ह छ? गुणनको। यो के हो? भाइ स्क्वायर भयो हैन, फेरि प्लसको प्लस के हो? बुवा, बुवा स्क्वायर, अनि यहाँ गुणनको चिन्ह, अनि बहिनी, बहिनी के हो? स्क्वायर भने स्क्वायर। मैले के गरेको छु, यो बुबा यति त मलाई थाहा भयो, यो बुबा सानो कोषको पछाडि छ, यो बुबा दुइटैमा के हुन्छ? गुणन हुन्छ। यो बुबा फर्स्टचोटि भाइमा हुन्छ गुणन, यो बुबा अर्कोचोटि बहिनीमा हुन्छ। यो बुबा स्क्वायर यहाँ इन्टु भाइ स्क्वायर, भाइमा गुणन भइसक्यो बुबासँग, अनि यो प्लसको प्लस, अब यो बुबा बहिनीसँग के गर्नुहुन्छ? यहाँ गुणन गर्नुहुन्छ, बुवा स्क्वायर इन्टु बहिनी स्क्वायर, यतिसम्म मात्र यो टुट्ला साथीहरू। त्यस्तै यहाँ मानौ अर्को इक्जाम्पल, यहाँ ए स्क्वायर भयो, यहाँ B square plus C square हुन्छ भने यसलाई कसरी गुणन गर्ने? सेम त्यही बाटो मैले भने, म सुरुमा मैले भने एउटा राम्रोसँग इक्जाम्पल बुझ्यो भने त्यही इक्जाम्पल पटक पटक दोहोरिरहन्छ, अरू केही चेन्ज छैन यसमा। यो ए स्क्वायर यसमा पनि गुणन हुन्छ, यो ए स्क्वायर यसमा पनि गुणन हुन्छ, केही चेन्ज छ? छैन। यहाँ पहिला थिए ए मात्र एले गुणन गरे, अहिले ए स्क्वायर छ भने ए स्क्वायरले गुणन गर्छु। अनि फेरि अर्को वाला ए क्युब ए के पावर फोर, त्यो ए के पावर फोरले गुणन गर्ने, ए के पावर सिक्स, अब ए के पावर सिक्सले गुणन गर्ने, त्यस्तै बढ्दै जान्छ। तर नआतिकन, नडराइकन, मैले भनिदिएँ एउटै मात्र बाटो छ, एउटै मात्र मेथड, यो यसको मेथड हो, अरू केही छैन, एउटै मात्र यसको नियम हो गुणन गर्ने। यस्तो खालको के गर्ने यसलाई, यो ए स्क्वायर बी स्क्वायरमा गुणन गर्ने फर्स्टचोटि, अर्को ए स्क्वायर यो सी स्क्वायरसँग गुणन गर्ने, A square into B square प्लसको plus फेरि A square into C square. मैले यति किन मैले कराएको हेर साथीहरू, जति ट्युसन पढ्दा, जति कोचिङ पढ्दा, जति स्कुल पढ्दा, जबसम्म बेसिक म्याथको बेसिक स्ट्रङ हुँदैन तबसम्म म्याथमा झ्याउ लाग्छ, म्याथ अप्ठ्यारो विषय हो भन्न थाल्छ। जसको बेसिक स्ट्रङ हो भने त्यो कहिले पनि भन्दैन कि म्याथ गाह्रो विषय हो, त्यसलाई लाग्छ सबभन्दा राम्रो विषय भनेको म्याथ हो। हो साथीहरू, एकचोटि सोध्नु होला। अनि मैले आफ्नो ब्याचको पनि कुरा यहाँ म गर्न चाहेँ। मेरो ब्याचको पनि यस्तो विद्यार्थी थिए, त्यो म्याथ पढ्न धेरै चाहन्थे, तर त्यसको बेसिक धेरै कमजोर थिए। गुणनमा गर्दाखेरि त्यसको यताउति गर्दाखेरि त्यसको गयो, केही त्यसको गुणन पनि राम्रोसँग स्ट्रङ थिएन। कुनै कुनै यस्तो विद्यार्थी पनि थिए। त्यसैले मैले सबैलाई समान रूपले बराबर लिएर मैले अगाडि म बढिरहेको छु अनि बढ्ने नै म छु। त्यसैले साथीहरू नआत्तिकन यो धेरै म्याथमा यो धेरै महत्त्वपूर्ण टपिक हो। यसैले हामी ए प्लस बी यहाँ गुणन नदिएर यहाँबाट हामी एकचोटि गुणन गर्छौँ भने विद्यार्थीहरू झुकिन्छ। यो A plus B into C वा सी ए प्लस बी एउटै कुरा हो साथीहरू, नट ड्राइकन। यो गुणन गरेपछि यहाँ ए इन्टु यहाँ सी इन्टु ए गर्दाखेरि के हुन्छ, सी इन्टु ए भयो प्लसको प्लस, यो सी इन्टु बी गर्दाखेरि सी इन्टु बी भयो। त्यस्तै सी एमा गुणन गर्दाखेरि सी इन्टु ए भयो, यो प्लसको प्लस, यो सी अनि बीमा गुणन गर्दाखेरि सी इन्टु बी हो। अनि विद्यार्थीहरू यसमा झुकिन्छ। मैले कसो गरेको यो सी मैले एमा गुणन गरेँ अनि यो सी मैले बीमा गुणन गरेँ, यहाँ सी इन्टु ए प्लसको प्लस, यो सी इन्टु बी। अब कुनै विद्यार्थी गर्छ यहाँ सी छ अनि यहाँ गुणन गइरहेछ अगाडि, यहाँ छ सी, एकचोटि यहाँबाट गुणन गइरहेछ, वा यो सी यहाँबाट गुणन नगरिकन एकैचोटि यो सी यसमा गुणन गर्ने अनि यो सी यसमा गुणन गर्दाखेरि केही फरक हुँदैन। हेरौँ, यो C into B, C into B plus को plus, C into A, C into A, के फरक आयो? C into A, C into A plus को plus, C into B, C into B, केही फरक छैन। मैले भनिदियो, अब केही छैन यसमा, नट ड्राइकन। अब गुणनमा केही छैन, भइसक्यो। अब ए ए प्लस बी कसरी गुणन गर्ने? मैले भनेको थिएँ ए यसमा के छ, कसो चिन्ह छ, इन्टु, यहाँ पनि ए भयो, प्लस यो प्लस ए इन्टु बी भयो। यो ए ले दुईटामा मैले गुणन गरेँ, पहिला ए एमा मैले गुणन गरेँ। यहाँ जुन अल्फाबेट हुन्छ, जुन नम्बर हुन्छ, जुन सङ्ख्या हुन्छ पहिला त्यसमा गर्ने, अनि गएपछि बल्ल अर्कोमा जाने। ए इन्टु ए मैले गरेँ, plus plus A A into into B B मैले लेखेँ। अब यहाँ दुइटै त आधार के हो, बराबर हो। मैले भनेको थिएँ यो ए हो, अनि ए को यहाँ अगाडि के छ भने एक छ, किनकि मैले भनेको थिएँ ए बी ड ड जेडसम्म सबैको अगाडि एक लुकेका हुन्छ। किन लुकेको हुन्छ भने कसरी बनियो यो ए, कतिवटा ए हो, एउटा ए हो भने एउटा यहाँ लुकिया छ। यो बी कतिवटा बी हो, एउटा बी हो भने यहाँ वान लुकिया छ। त्यस्तै मैले भनेको थिएँ सबैको पावर केही छैन भने जुन पनि दुनियाँ संसारको मैले कुरा गरेका थिएँ, केही छैन भने त्यसको पावर 1 छ, केही लेखिया छैन भने त्यसको पावर 1 छ। यहाँ ए छ, यसको पावर केही लेखिया छैन भने हामी बुझ्नु पर्यो यसको पावर 1 हो, अनि यसको अगाडि के हो, गुणाङ्क 1 हो। अनि यसलाई के भन्छ, पावर, यसलाई के भन्ने, आधार, यसलाई के भन्ने, गुणाङ्क। मैले भनेको थिएँ दुनियाँ संसारको मैले कुरा गरेँ। यो जस्तै कलम, कलममा केही छैन भने यसको पावर 1 हो। मैले भनेको थिएँ क, क को पावर केही छैन भने यसको पावर 1 हो। जस मैले भनेको थिएँ दुनियाँ संसारको पावर 1 हो, केही पावरमा केही लेखिया छैन भने त्यसको पावर 1 हो। त्यस्तै साथी मैले भनेको थिएँ अनि गुणनमा, जब गुणनमा दुई आधार जब सेम हुन्छ, के गुणनमा जसको आधार सेम हुन्छ त्यसलाई एउटा आधार लिने अनि उनीहरूको पावर के गर्ने, जोड्ने। एकचोटि फेरि गुणनमा जब आधार सेम छ भने एउटा आधार लिने अनि पावरलाई जोडिदिने। यहाँ हेर्नु त, यसलाई त आधार भन्छ, यहाँ पनि आधार ए हो, यहाँ पनि आधार ए हो, आधार के हो, सेम हो। जब गुणनमा आधार सेम हुन्छ भने एउटा आधार लिने अनि पावरलाई के गरिदिने, जोडिदिने। यहाँ पनि 1 हो, यहाँ पनि 1। यहाँ कहाँ, यहाँ त लेख्या छैन 1 पावर यसको, अनि यहाँ भनिरहेको छ 1 1 1, कहाँ 1 हो? मैले भने ए बी सी ड ड जेडसम्म केही छैन भने यसको पावर भने 1 हो, यसको पनि पावर 1, यसको पनि पावर 1, यसको पनि पावर 1, यसको पनि पावर 1। मेरो टाउको, मेरो नाम सुनिल हो, मेरो सुनिलको पावर पनि 1 हो, यसको मार्कर पनि पावर 1 हो। यो दुनियाँ संसारको पावर जे छ भने केही पावरमा छैन भने त्यसको पावर कति हो, 1। त्यस्तै यसको पनि पावर 1, यसको पनि पावर 1। के गर्ने, जब आधार सेम छ भने एउटा आधार लेख्ने अनि पावरलाई जोड्ने, 1 प्लस 1 अनि प्लस प्लस, अनि यसलाई एबी गुणन गर्दाखेरि के हुन्छ, एबी नै हुन्छ। अनि भन्नुहुन्छ यहाँको गुणन कहाँ भयो, कहाँ पेठाउनु भयो, यो त गुणन गयो, हट्यो। कसरी हट्यो, कसरी हट्यो साथीहरू? होइन साथीहरू, यो गुणनको चिन्ह हटेको होइन, यो गुणनको चिन्ह मैले हटाएको छैन, यहाँ छ, यहाँ गुणनको चिन्ह बुझ्नु पर्यो। मैले त्यति नै कराएँ।
अनि भनिरहेको थिएँ मैले यो गुणनको चिन्ह कहाँ गयो भने मैले भनेको थिएँ यो ए इन्टु बी लेख, यसलाई ए बी लेख्यो। किन यो ए इन्टु बी? जब हामी कसैको विवाहमा हामी जान्छौँ भने के गर्छौँ? यसरी हिँड्छौँ होइन नि? राम्रोसँग सुट लगाउँछौँ हामी, राम्रोसँग प्यान्ट, कसैले राम्रोसँग मेकअप गर्छ, लुगा लगाउँछ, कोट प्यान्ट टाई बेल्ट लगाएर तब न हिँड्छ। केमा हिँड्छ? विवाहमा। त्यसरी हिँड्ने होइन, के गर्ने? विवाहमा जाँदाखेरि राम्रोसँग कपडा लगाउने, तब हामी बिहेमा हिँड्छौँ। त्यसरी यो ए इन्टु बी हो। अनि यसलाई राम्रो सुहाउनको लागि, राम्रो देख्नको लागि मैले एबी लेखेँ। अनि एबी को बिचमा के को चिन्ह हो? गुणनको चिन्ह हो साथी, बुझ्नु पर्यो। हामी जुन पनि नम्बरलाई दुईटा नम्बर राख्दाखेरि यो बी सी यसको बिचमा के को चिन्ह हो? गुणनको हो। यो डी अनि वाई यसको बिचमा के को चिन्ह हो? गुणनको हो, बुझ्नु पर्यो। यो दुईटैको बिचमा के को चिन्ह हो? गुणनको हो साथीहरू। अनि यो A into B equal to AB किन लेखेको हो? राम्रो लाग्नको लागि, सुहाउनको लागि। हामी यति लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। हामी यो ए इन्टु यो इन्टु यसमा हाल्दाखेरि केही फरक पर्दैन, तर राम्रो लाग्दैन। भन्छ यो म्याथमा केही जान्दैन, यसरी लेख्दाखेरि के बुझ्छ? यसले म्याथ राम्रोसँग आउँदैन। अनि यसरी लेख्दाखेरि यो बुझ्छ, यो मान्छे बुद्धिमानी हो, म्याथको ज्ञानी हो। अनि यसलाई ए इन्टु बी लेख्दाखेरि के लेख्ने? एबी। तर बुझ्नु पर्यो यसको बिचमा के हो, कसको चिन्ह हो? गुणनको। अनि साथीहरू ए को ए लेख्ने, पावर के गर्ने? जोड्ने। 1 प्लस 1 गर्दाखेरि 2 भयो, प्लसको प्लस अनि एबी भयो। अहिले कमन समन केही नलियो है, मात्र यसलाई कसरी गुणन गर्ने त्यति मात्र सिकौँ। अर्को साथीहरू एकचोटि फेरि मैले ए सानो कोष ए प्लस बी के हो? गुणन हो। कसरी गुणन गर्ने अनि कसरी बुझ्ने यो गुणन हो? यो ए लाई गुणन गर्नुपर्छ भने जुन पनि हामी सानो कोष दिँदाखेरि के अङ्क अगाडि पछाडि छ भने बुझ्नु पर्यो, त्यहाँ गुणन गर्नुपर्छ हामीलाई। यसमा सी छ, सिडीले गुणन गर्नु पर्यो। यसमा केही चिन्ह छैन भने यहाँ बुझ्नु पर्यो यहाँ गुणन हो। अनि यसलाई यो प्लस सी छ भने मात्र यो प्लसले गुणन हुन्छ, यो सीले होइन। केही मैले भनेको थिएँ केही चिन्ह छैन भने मात्र सानो कोष छ, के छ? यो सानो कोष हो। अनि यसमा केही चिन्ह नदिकन यसमा मात्र 2 लेखे, यो मात्र 2 ले मात्र गुणन गर्ने। अनि यसैलाई यो 2 अनि प्लस दियो भने यो 2 ले गुणन हुँदैन, यो मात्र प्लसले गुणन हुन्छ। ल त्यति न, त्यति गयो भने फेरि खुसुक्ला। ल साथीहरू अर्को त्यस्तै y square अझै गर practice, y plus p plus 2y के हुन्छ साथीहरू? y y गुणन गर्दाखेरि के भयो? y into y फेरि प्लसको plus y into p, y into p भयो, फेरि प्लसको प्लस अनि y into 2y। के गर्ने? यसको पनि के दुईटैको आधार के हो? सेम हो भने एउटा आधार लिने, दुईटै पावर के गर्ने? जोडिदिने, 1 प्लस 1, यो प्लस यो प्लस। अनि यसमा के छ? आधार सेम छ? छैन, यो जस्ताको त्यस्तै। अलि यसलाई सुहाउँदो राम्रो लाग्नको लागि यसलाई y p plus यो दुईटै आधार के हो? सेम हो भने दुईटै आधार के हो? अनि यसको पनि गुणाङ्क कति हो? यसको पनि गुणाङ्क 1 हो साथीहरू, यसको पनि गुणाङ्क 1 हो। y को गुणाङ्क कति हो? 1 हो। अनि यहाँ 2 हो। यो y को गुणाङ्क कति हो? 2 हो। अनि गुणाङ्क गुणाङ्कको गुणन गर्ने कति हुन्छ? यसको पनि गुणाङ्क 1 हो, यसको पनि गुणाङ्क 2 हो। अनि यसलाई 1, यो 1 आयो अनि यो 2 आउँछ, इन्टु 2। अनि के गर्ने? दुईटैको y same, यो आधार सेम छ भने एउटा y लेख्ने अनि यिनीहरूको पावरलाई जोडिदिने। कसरी? त्यसको गुणाङ्कको गुणन गर्ने, सानो कोष्ठ, अनि यसको गुणाङ्क कति हो? 1 हो, अनि इन्टु इन्टु, अनि यसको गुणाङ्क 2 हो। अनि के गर्ने? दुईटैको आधार के हो? सेम हो भने एउटा आधार लेख्ने, यसो पनि पावर 1, यसो पनि पावर 1 जोडिदिने। कति हुन्छ? यो y को पावर 1 प्लस 1 गर्दाखेरि 2 भयो, यो प्लस यो प्लस, यो yp भयो, यो प्लस भयो। अनि यसलाई गुणन गर्दाखेरि कति हुन्छ? 1 इन्टु 2 गर्दाखेरि 2 भयो, अनि y को पावर 2 भयो। यो 1 इन्टु 2 गर्दाखेरि 2 आयो, अनि सानो कोष्ठ हट्यो, अनि y आयो, y लाई पावर जोड्दाखेरि y को पावर 2 भयो। यसमा केही नबुझेको होला। अर्को इक्जाम्पल ले भनिदिए, एउटै बाटो हो, y हो, यसमा a plus b plus a square plus c square plus p square plus a plus y plus y square। जे लेख्दा नडराउने, त्यही बाटो। यो मात्र a यो y सँग के हुन्छ? गुणन हुन्छ मात्र, यति मात्र हो। के गर्ने? Y into a, y into a plus को प्लस, यो y b मा गुणन हुन्छ, y into b यो प्लस को प्लस, यो y a स्क्वायरमा गुणन हुन्छ, y into a square यो प्लस, यो y c स्क्वायरमा गुणन हुन्छ, y into c square यो प्लस को प्लस, यो y p स्क्वायरमा गुणन हुन्छ, y into p square यो प्लस a मा गुणन हुन्छ, y into a यो प्लस y मा गुणन हुन्छ, y into y अब प्लस y into y स्क्वायरमा गुणन हुन्छ। अब के गर्ने? यो दुईटैको आधार सेम हो छैन भने लेखिदिने y a plus. अनि सुहाउँदाखेरि यसलाई लेख्दाखेरि राम्रो हुनका लागि पहिला के आउँछ? अल्फाबेटमा y आउँछ कि a आउँछ? A आउँछ भने अगाडि a लेख्ने, a अनि y लेख्ने, अनि प्लस पहिला b आउँछ y आउँछ, पहिला b आउँछ अनि b अनि y plus पहिला a आउँछ कि y आउँछ? A आउँछ, a square y अनि प्लस पहिला c आउँछ, c square y plus p square y plus यहाँ आयो s a y। अनि साथीहरू यसलाई के गर्ने? दुईटैको आधार सेम हो भने एउटा आधार लिने अनि पावरलाई के गर्ने? जोड्ने, 1 प्लस 1 फेरि प्लस, दुईटै आधार सेम भने एउटा आधार लिने अनि पावरलाई के गर्ने? जोड्ने, 1 प्लस यसको पावर 1 छ भने यहाँ पावर त के छ? 2 छ, यहाँ 2 के भयो? ए वाई यो जस्ताको त्यस्तै हुन्छ, किनकि यसमा केही जात पनि मिलेका छैन। यसलाई जोडौँ। यहाँ साथीहरू यहाँ हेरौँ त, यहाँ एवाई यहाँ कसैमा छ? एवाई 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 यहाँ मिल्यो जात। एवाई एवाई जोड्दाखेरि कति वाई? यहाँ पनि एवाई एउटा छ, यहाँ पनि एवाई एउटा छ, यो दुईटैलाई जोडियो भने कति वाई हुन्छ? एवाई एउटा ठाउँमा, फेरि एवाई एउटा ठाउँमा, त एवाई कति ठाउँमा? दुईटा ठाउँमा। के गर्ने? एवाई दुईटा ठाउँमा भने भयो। यसलाई नहुँदाखेरि एक ठाउँमा मिलाउँदाखेरि राम्रो हुन्छ, बुझ्नको लागि अझै राम्रो बेस्ट हुन्छ। त न यसरी पनि डाइरेक्ट हुन सक्छ साथीहरू। एवाई एवाई जहाँ त सेम भयो, कति ठाउँमा हो एवाई? दुईटा ठाउँमा भने एउटा अनि एउटा जोड्दाखेरि दुई भयो, अनि एवाई। अनि बिवाई कहीँ छ? बिवाई कहीँ छैन, यसले जस्ताको त्यस्तै बिवाई। अनि ए स्क्वायर why छ? ए स्क्वायर why कहीँ छैन, यहाँ एवाई त छ, यहाँ स्क्वायरमा हो, यो जोड्न हामी सक्दैन, किनकि कब हामी जोड्न सक्छौँ? जसको जात सेम हुन्छ तब हामी त्यसलाई जोड्न सक्छौँ। यो प्लसको प्लस, अनि A square Y plus C square Y छ कहीँ? छैन, C square Y plus P square Y छ कहीँ? छैन, पी स्क्वायर why भयो, अनि प्लस, अनि एवाई फेरि नलेख्ने, किनकि यो एवाई अनि एवाई मैले यहाँ जोडेँ, दुईचोटि नलेख्नु होला। यो एवाई यो एवाई एउटा खानदानको हो, एउटा घरको मान्छे हो, एउटा आफ्नो सन्तान यो पुर्खाको हो, एउटा पुर्खाको मान्छे हो मात्र। यसलाई मैले एउटा ठाउँ लेखेँ, यसलाई जोड दिने। अनि फेरि यहाँ लेख्यो भने त मिस्टेक हुन्छ नि साथीहरू, किनभने एउटा घरको मान्छे एउटा सदस्य छ भने, एउटा फ्यामिलीमा छ भने त्यो त एउटा फ्यामिलीमा मात्र बस्यो, यहाँ त छैन, यो त गइसक्यो त्यहाँ। बाँकी के भयो? यसलाई जोड्दाखेरि प्लस प्लस आयो, अनि वाइको पावर के भयो जोड्दाखेरि 2 भयो, प्लसको प्लस, अनि वाइको पावर कति भयो? 3 भयो साथी। यति कति भयो सर? यति कति भयो? एन्सर भयो। बुझ्नुभयो साथीहरू? बुझेको होला जस्तै मलाई लाग्छ। ल साथीहरू, नडराइकन, यसमा केही छैन। मैले फेरि दोहोऱ्याउन चाहेँ, मैले वाइले सबैमा के गरेँ, मैले गुणन गरेको छु, यति मात्र। यसमा भनौँ न हात्ती भयो भने मैले हात्तीले सबैमा गुणन गर्थेँ। यसमा यहाँ मान्छे भयो भने मैले यहाँ मान्छेले सबैमा गुणन गर्थेँ। अनि यहाँ यो मार्कर हुन्थ्यो भने लेखेको मैले मार्करले गुणन गर्थेँ। यहाँ जे कुरा हुँदाखेरि त्यहीले हामी सबैमा गुणन गर्थे। यहाँ एबी हुँदाखेरि सबैमा एबीले गुणन गर्ने, यहाँ एक्स why Z हुँदाखेरि एक्स why जेडले यसमा पनि गुणन गर्ने, यसमा पनि गुणन गर्ने, यसमा पनि, सबैमा गुणन गर्ने, यति मात्र हो, यसभन्दा बढी छैन। ल साथीहरू, फेरि म यसैले क्लासलाई अगाडि बढाउन म चाहेँ। अझै पनि बाँकी छ यसको त ब्रह्माण्ड बाँकी छ, अलिको कुरा छोड्नु, यसको ब्रह्माण्ड बाँकी छ अहिले।